एमालेको पार्टी सदस्यता नवीकरणमा रोक लगाएपछि अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको द्वन्द्व अदालतमा जाने भएको छ। यसले एमाले फुट्ने सङ्केतहरू देखिन थालेका छन्। विद्यादेवी भण्डारीलाई रोक्नै पर्ने केपी शर्मा ओलीको बाध्यता र सङ्कट के हो? भण्डारीलाई चीनले प्राथमिकता दिनु र ओलीलाई इन्डियाले भ्रमणको निम्तो दिनु पछाडिका कारणहरू के हुन्? अबको अवस्था कसरी अगाडि बढ्ला? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको द्वन्द्व अहिले चर्किएर गएको छ। पूर्व राष्ट्रपतिको एमालेको सदस्यता नवीकरण गर्नबाट प्रधानमन्त्री गुटले रोकिसकेपछि विद्यादेवी भण्डारी त्यसको न्याय खोज्न चाहिँ अदालत जाने भएकी छिन्। यो द्वन्द्व चर्किनुको कारण के हो? पूर्व राष्ट्रपतिलाई राजनीतिमा फर्किनै नदिनको लागि सबै शक्ति संयन्त्र किन प्रयोग गरे प्रधानमन्त्री केपी शर्मा ओलीले?
बहिनी, अब सुरु सुरुमा के देखियो भने प्रधानमन्त्री खड्गप्रसाद ओली र विद्या भण्डारीको सानिध्यतामा यो खेल भइरहेछ भन्ने चाहिँ आकलन जुन किसिमले गरेका थिए बुद्धिजीवी सर्कलले, तर यो वास्तवमा खड्गप्रसाद ओलीले विद्यादेवी भण्डारीलाई तपाईँको आफ्नो गिरिबबाट चाहिँ मतलब भागेको अनुभूति गरेर उनलाई चाहिँ के त भन्दाखेरि हटाइएको अनुभूति चाहिँ आज हिजो मात्रै गए राति मध्यरातमा नेकपा एमालेको पार्टी कार्यालय च्यासलबाट के निर्णय यिनीहरूले गरे भन्दा 70 वर्षीय हदम्याद पनि त्यसलाई पनि क्यान्सल गरे र तपाईँको के त भने विद्या भण्डारीको पार्टी नवीकरणको लागि पनि के गरे भन्दा हाम्रो पार्टीको सबभन्दा महत्त्वपूर्ण व्यक्तित्व र अभिभावकीय भूमिका खेल्ने व्यक्तित्वको रूपमा हामी अब विद्या भण्डारीलाई लिनुपर्छ। त्यसो हुँदा पार्टी सदस्यता दिएर सानो एउटा 70-80 लाख को जनमतको आधारमा रहने हिसाब किताबबाट त्यत्रो 3 करोड नेपालीको एउटा चाहिँ अभिभावकको भूमिका खेल्ने मान्छेलाई सङ्गुर्याएर हाम्रो पार्टीको वर्चस्वलाई गिराउने हिसाब किताबको एक्सर्साइज हामीले गर्नु हुँदैन र लोकतन्त्रको के त भने मूल्य र मान्यतालाई नेकपा एमाले परित्याग गर्नु, तिलाञ्जली दिनु पनि हुँदैन। यस्तो कठोर निर्णय हामीले गर्न के त भन्दाखेरि दुई पटक राष्ट्रपति भएर अभिभावकीय भूमिका खेलेको विद्या भण्डारीलाई हामीले चाहिँ मतलब पार्टीमा सानो दायरामा ल्याएर उहाँको नेकपा एमालेको छवि बिगार्नु उचित होइन भनेर हामीले चाहिँ यो निर्णयमा पुग्यौँ भनेर राति 12 बजे चाहिँ मतलब नेकपा एमाले पार्टी कार्यालय च्यासलबाटै निर्णय भयो। यो निर्णय भएपछि के भने विद्या भण्डारी मोटामोटी एमालेबाट तपाईँको निर्णय नपाएको अनुभूति लिएर उनी अदालत जानुको विकल्प उनको अब रहेन।
हजुर हजुर।
उनको एउटा बाटो त्यो देखियो, उनी के गर्छ उनको कुरा हो त्यो। तर खेल अहिले सत्ताइमा के देखियो भन्दा विद्या भण्डारी, शेखर कोइराला, यता काङ्ग्रेस पनि फुटको सङ्घारमा छ, यता चाहिँ एमाले पनि फुटको सङ्घारमा पुग्यो र राजनीतिक दलका जति पनि राजनीतिक दलहरू छन् यी फुटमा तपाईँको के त भने अवच्छिन्न रहेको अनुभूति हुन्छ। किन भन्दा अब लोकतन्त्र र गणतन्त्र अब बच्ने अवस्था नरहने स्थिति चाहिँ मतलब अहिलेको सत्तारूढ सरकारले गर्यो। किन सबभन्दा ठुलो दलको रूपमा रहेको काङ्ग्रेसका शेरबहादुर देउवा र आरजु देउवा र खड्गप्रसाद ओली भएर जुन चाहिँ 2/3 बहुमतको चाहिँ मलाई एउटा चाहिँ ध्वंस यिनीहरूले चाहिँ मतलब दिएका थिए, त्यो ध्वंसमा चाहिँ मतलब के त भने सानातिना पार्टीहरू पनि अब नागरिक उन्मुक्ति पार्टी पनि अहिलेको सत्तासँग रिसाएर बाहिर भएको अवस्था, अनि तराईको चाहिँ मतलब के त भन्दा मोर्चा पनि अहिलेको सत्तासँग भएको अवस्था र अहिलेको सत्तामा चाहिँ मलाई के त भने गुट परस्त राजनीति भएर शेखर कोइराला चाहिँ अगाडि बढाएर शेरबहादुरलाई पछार्ने काङ्ग्रेसभित्रको खेल, विद्या भण्डारीलाई चाहिँ मलाई अगाडि बढाएर एमालेलाई चाहिँ मलाई खड्गप्रसाद ओलीलाई ताछेर पार्टीको वर्चस्वलाई एज it is कायम राख्ने चाहिँ एमाले भित्रको खेलले गर्दा के भने पार्टीहरू नेपालका राजनीतिक दल भनिने जुन पार्टीहरू यिनीहरू फुटको सङ्घारमा छन्। अब यी पार्टी के त भन्दा सैद्धान्तिक पार्टी भएनन्। हिजो चाहिँ मलाई तपाईँको विद्या भण्डारीलाई सी जिनपिङले बोलाएर कम्युनिस्ट मार्गदर्शनको आधारशिलामा तपाईँहरू एकता गराउनु भनेर निर्देशन जुन दिएका थिए, तर अब कम्युनिस्ट मार्गदर्शनको आधारमा सैद्धान्तिक आधारमा यहाँ राजनीतिक दल नभएको खालि खानामा मात्रै सीमित। अब 46 सालदेखि पछि यो मुलुकमा सबै चाहिँ जति पनि दुर्गन्ध राजनीति ल्यायो त कम्युनिस्टहरूले ल्याए, काङ्ग्रेसहरूले ल्याए। किन भन्दाखेरि यहाँ डेमोक्रेसीको नाउँमा तपाईँको सैद्धान्तिक राजनीति भएन, मुलुक लुट्ने काम मात्रै भयो, मुलुकको चाहिँ के त भने बच्चेको साख गिराउने काम मात्रै भयो र के त भन्दाखेरि युवा युवती नागरिकको हुर्मत लिने काम मात्रै भयो, राष्ट्रिय अर्थतन्त्रको दोहन हुने मात्रै काम भयो, शिक्षा स्वास्थ्यलाई व्यापार हुने मात्रै काम भयो, मुलुकको खनिज पदार्थलाई चाहिँ बिक्री वितण्डाको मात्रै काम भयो। त्यसैले गर्दा आउँदै के भने समष्टिगत रूपमा यो मुलुकमा राजनीति भनेको बीपी कोइरालाको आदर्शलाई निश्चित घरानाले मात्रै सत्ता स्वार्थ लिएको अवस्था छ भने म तपाईँको मदन भण्डारीको तपाईँको आदर्शलाई निश्चित घरानाले मात्रै सत्ता स्वार्थ लिएर जनतामा त्यो कुनै पनि त्यसले कुनै राहत नदिएको अनुभूति भएको हुँदाखेरि अब निश्चित यो फुट्छ।
यो
यो पार्टीहरू नफुटेर अब विकल्प छ, किन सत्ता यहाँ त के भने स्वार्थको मात्र लडाइँ हो, यहाँ सैद्धान्तिक लडाइँ छैन।
नेपालको राजनीतिमा दलहरूको स्वार्थ, शक्ति र विशेष गरी राजनीतिमा आउनु भनेकै मुलुक लुट्न भन्ने त त्यो सिद्ध भइसकेको अवस्था छ। अलिकति यो घटनाक्रमहरू जसरी विकास भइरहेका छन् नि, पूर्व राष्ट्रपति र अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबीच जो द्वन्द्व देखिएको छ, अलि अगाडि हामीले हेर्ने भने एमाले भित्र सबैभन्दा निकट नजिकको पात्रको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ विद्या भण्डारी नै भन्ने थियो, किनभने उहाँ दुई दुई पटक राष्ट्रपति जसरी बन्नुभयो, यदि केपी शर्मा ओलीले साथ नदिएको भए विद्यादेवीको राष्ट्रपतिको सम्भावना थिएन भन्ने कुरा पनि, र प्रधानमन्त्री ओलीको उहाँको चाहिँ भित्री चाहना अथवा राजनीतिमा उहाँ जसरी आउनुभयो र भोलि एमालेको अध्यक्ष कसैलाई सुम्पिनु पर्यो भने पनि उहाँले सकेसम्म त आफू नछोड्ने, यदि छोड्नै पर्ने अवस्था आयो भने पनि सबभन्दा नजिकको मान्छेलाई छोड्ने भन्ने जो बाहिर चर्चा थियो, विद्यादेवी भण्डारी सबैभन्दा नजिकको, विद्यादेवी भण्डारीलाई नै सुम्पिने भन्ने खालको जो चर्चा थियो, ठ्याक्कै खेल त उल्टो जस्तो देखियो, परिस्थिति उल्टो जस्तो देखियो। सबभन्दा विवाद ओली र विद्याकै नै देखियो र कुनै पनि हालतमा चाहिँ विद्यालाई अगाडि सार्न नदिने यो परिस्थिति केले निर्माण गर्यो?
पनि यस्तो भयो, यिनीहरूले के गर्यो भने यो राजनीतिक दलहरू अहिले पार्टी एमाले भनेको समष्टिगत रूपमा अहिले खड्गप्रसाद ओलीले उनको आफ्नो रैकर बारी सम्झिएका छन् र त्यही सम्झिएको अनुभूति देखाए। किन भन्दा यसरी व्याख्या गरियो कि म 14 वर्ष जेल गएको, 14 वर्षलाई पनि जोडेर अथवा त्यसलाई घटाउँदा हुन्छ, 14 वर्ष घटाउँदा हुन्थ्यो तपाईँको 70मा 14 घटाउँदा कति हुन्छ, त्यसलाई कायम गरौँ न त भन्ने खालको सम्बन्ध त्यतिसम्म हरकत खड्गप्रसाद ओलीले राखेको, प्रधानमन्त्री खड्गप्रसाद ओलीले राखेको अनुभूति हुन्छ। यसको अर्थ के त भन्दा आफू मरणोपरान्त जो पार्टी चाहिँ आफ्नो रैकर बारी, आफ्नो खेत, आफ्नो चाहिँ मतलब के भने घुर्यान बनाएर त्यसैबाट मर्ने हिसाब किताबको जुन नीति यिनीहरूले प्रतिपादन गरे, यसले के देखायो भन्दा सैद्धान्तिक होइन स्वार्थकोमा केन्द्रित नेपालको राजनीतिक दलहरू स्वार्थमा केन्द्रित राजनीतिज्ञ भए यिनीहरू चाहिँ सैद्धान्तिक राजनीतिज्ञ भएनन् र यी पार्टी होइनन्, यी चाहिँ के त भने फँडिया हुन्, माफिया हुन् भन्ने कुरा चाहिँ उनीहरूले सिद्ध गराए। यसले के देखायो भन्नुहुन्छ भन्दा जसरी उनले एउटा चाहिँ मतलब कम्युनिस्टहरूको एउटा समूह झुन्ड झुन्ड रहेका समूहलाई चाहिँ एकता गराएर मुलुकलाई एउटा दिशा दिने हिसाब किताबमा जाऊ भनेर जुन उनले गोप्य मन्त्रणा लिएर चाहिँ विद्या भण्डारी चीनबाट आइन् र त्यही आधारमा उनीलाई निम्तो गरिएको थियो। सिङ्गो राष्ट्रको अभिभावकीय भूमिका खेल्ने विद्या भण्डारी भएको हुँदा यिनीबाट चाहिँ हुन्छ कि भनेर सी जिनपिङले प्रयत्न गरे। तर नेपालका कम्युनिस्टहरू तपाईँको के त भने स्वार्थ लम्पट भएको हुनाले अब के देखियो भन्दा विद्या भण्डारीको यो चारो उनीहरूलाई पचेन, अथवा सी जिनपिङले चाहिँ मलाई दिएको चारो यिनीहरूलाई पचेन। नपचेपछि के भयो त भन्दा खड्गप्रसाद ओली मरणोपरान्त एमालेको चाहिँ पार्टी अध्यक्ष भएरै मर्ने हिसाब किताबमा उनीहरूले निर्णय गरे र विद्या भण्डारीलाई त्यो ठाउँमा नदिएर आफू सकिएपछि एमाले पनि सकियोस् भन्ने हिसाब किताबमा खड्गप्रसाद ओलीको हिँडाइ गति देखिन्छ। त्यहाँको चाहिँ मलाई जति पनि च्यासलमा हिजो साँच्चै भन्नु चाहिँ भेडै मात्रै कराएका थिए, कहिलेकाहीँ ती भेडा चाहिँ सदनमा पनि कराउँछन्, कहिले ती भेडा चाहिँ मलाई तपाईँको च्यासलमा कराउँछन्, यहाँ मान्छे रहेनछन् भन्ने कुरा चाहिँ मलाई हिजो च्यासलको निर्णयले तपाईँको क्लियर गर्यो। र यसरी तपाईँको बहुदलीय व्यवस्था, सङ्घीय गणतन्त्र अर्थात् यो अहिले ल्याएको व्यवस्थाको र यो संविधानको मर्मलाई यिनीहरूले बचाएर अगाडि बढाउँछन् भन्ने कुरामा द्विविधा छ, छैन, बचाउन सक्दैनन्। किन सक्दैनन् भन्दा यस्तो हरकतबाट न त सङ्घीयता जोगिन्छ, न त चाहिँ गणतन्त्र जोगिन्छ, न त चाहिँ मलाई 72को संविधान जोगिन्छ। यो यिनीहरूले जसरी आफूले चाहिँ मलाई के त भन्दा उनीहरूकै गतिविधिले गर्दा हुँदी यो प्राप्त लोकतन्त्र गणतन्त्र पनि तहसनहस भयो। अब अहिले साँच्चै भन्नुहुन्छ भनेदेखि यो मुलुक कर्कलाको पानीको रूपमा छ। कतिखेर के हुन्छ, हिजो अस्ति एउटाले के वक्तव्य दियो भने मधेस म चाहिँ मलाई नेपालको छोरो होइन, तपाईँको उसले सिकेर आउँदै त प्रश्न, म नेपालको छोरो होइन, म मधेसको छोरो हुँ भनेर उनले व्याख्या गरे। भनेपछि के त भन्दाखेरि मानिसमा अब यसरी तिक्तता आएको अनुभूति हुन्छ र यसरी मान्छे चाहिँ विस्खलन हुँदै गएको, म किराँतीको छोरो हुँ भन्ने किराँतहरू, म चाहिँ मधेसको छोरो हो भन्ने मधेसहरू, म खसानको छोरो हुँ भन्ने खसान भएपछि नेपाल त टुक्रिने अवस्थामा गयो। यही परिस्थितिलाई मध्यनजर गरेर मुलुकको एकतालाई कायम गर्नको निमित्त पृथ्वीनारायण शाहको दिव्योपदेश पृथ्वी पथमा जानुपर्छ भन्ने जुन एउटा खाका आएको थियो, त्यो खाकाबाट चाहिँ के भइदियो भन्नुहुन्छ भने राजनीतिक दललाई पचेन। किनभने राजा आफै हुन पाएको छ भने राजा ल्याएर राख्दा त आफू चुटाइ खानुपर्ने अवस्था छ। अब भोलि चाहिँ मलाई पतञ्जलीको केस जसरी चाहिँ मलाई तपाईँको 35 करोडमा 35 लाखमा धरोटीमा जाने मलाई माधव नेपाल छुटे, त्यस्तै सबै चाहिँ मलाई के त भने यहाँ त अपचलन गरेको मात्रै छ, लुट खस्यौट छ, यहाँ त भ्रष्टाचारै भ्रष्टाचार छ। अब भोलि भ्रष्टाचारको डन्डीहरू तपाईँको एकपछि अर्को गर्दै निस्किन थाल्यो भने त कुनै दलका नेताहरू बाँच्दैनन् भन्ने हिसाब किताबले यिनीहरूले के गरे भने पृथ्वी पथ यो पथ होइन, यो हाम्रो आदर्श, हाम्रो पथ चाहिँ मात्रै पथ हो, कार्ल मार्क्स भनेकै पथ हो, बीपीको समाजवादै पथ हो, यो पृथ्वी पथ होइन भनेर यिनीहरूले त्यस्तो व्याख्या गरेर अब अहिले गएर कहाँ गएर सङ्गुरिए भन्दा आफू आफ्नो चाहिँ मतलब रैकरबारी पार्टी भनेको जो अध्यक्ष छ त्यसैको रैकरबारी, त्यसैमा चाहिँ मलाई खनी खोस्री खाना आउने चाहिँ कार्यकर्ताहरू भनेका त्यसैमा खनी खोस्री आउने खाने यी भनेका चाहिँ दासको अनुभूति चाहिँ मलाई दिउँ। अब यसरी चाहिँ मलाई उनीहरूले व्याख्या गरेको अहिलेको वर्तमान अवस्था हो। र यसलाई चाहिँ मलाई के त भन्दाखेरि विद्रोह, पार्टीभित्रै विद्रोह भयो। जस्तो घनश्याम भूषालले भने कि यहाँ सदनमै भने कि यहाँ चाहिँ मलाई मरणोपरान्त चाहिँ अध्यक्ष हुनुपर्ने, अब म जन्मिँदा पनि तपाईँ अध्यक्ष, अब अहिले गएर पनि चार चारपल्ट अध्यक्ष भएर अर्काले चान्स नपाउने, यो कस्तो खालको चाहिँ मलाई के त भन्दाखेरि यो प्राचीन युग जस्तो चाहिँ मलाई अवस्था हो त यो भन्ने किसिमको जुन घनश्याम भूषालले तर्क दिए। त्यस्तै अब के त भन्दा पाँचपल्ट हुँदा पनि अध्यक्ष हुने, मरणोपरान्त आफू अध्यक्ष भएर पार्टीमा चाहिँ हैकम चलाएर बस्ने र आफ्नो किपटखेत आफ्नो रैकरबारी बनाएर बस्ने जुन मान्यता यिनीहरूले कायम गरे, यो मान्यता नै यिनीहरूको लागि ठुलो अभिशाप काल हुन्छ। यो स्थायित्व हुन सक्दैन। यसलाई चाहिँ मलाई जनताले नकार्छन्, किनभने राजनीति भनेको जनताको हो, यिनीहरूका बाबुको तपाईँको के त भने यिनीहरूका बाबुले दिएको अंश होइन, जनताको नासो। जनतालाई चाहिँ मलाई के त भने न्याय, सुशासन के मागेको छ जनता? जनताले मागेको छ शिक्षा, स्वास्थ्य, रोजगार, उद्योग, कल कारखाना, यति त मागेको छ, विकास बाटो। अब यो चाहिँ मलाई के त जनताको हक हो, यिनीहरूले थोरै दिनुपर्छ आफ्नो।
अब नेपालको राजनीति हामीले घटनाक्रम र यो खास गरी 35 वर्षीय बहुदलीय व्यवस्था हेर्ने हो भने राष्ट्र र नागरिकलाई केन्द्रमा राखेर गरेको देखिँदैन। पार्टी त्यो चाहिँ व्यक्तिगत स्वार्थ पदपूर्तिमा नै केन्द्रित भएको देखिन्छ। अब घटनाहरू जसरी विकास भइरहेका छन्, अहिले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किएपछि एमाले तगारो बनेको छ, उसैको पार्टी तगारो बनाएको छ, पार्टी अध्यक्ष तगारो बनाएको छ, उहाँ चाहिँ न्याय खोज्नको लागि अदालत जाने भनेर भन्नुभएको छ। यदि दुईटा मध्ये एउटा निर्णय उहाँ चाहिँ अदालतले एमालेको सक्रिय सदस्यको नवीकरण गर्न पाउनुहुन्छ भन्ने खालको फैसला गरिदियो अथवा पाउनुहुन्न, दुवै खालको फैसला आयो भने परिस्थिति के हुन्छ त्यति बेला? एमाले भित्र के हुन्छ? त्यस्तो अवस्थामा पार्टीगत राजनीतिको अवस्था के हुन्छ?
होइन, यसो हेर्दा के देखियो भन्नुहुन्छ भने प्रदीपजी, अब ग्लोबल राजनीतिले नेपालमा अङ्कमाल गरेको अहिलेको परिस्थिति हो र आज अमेरिका एक्लिँदै गएको अवस्था छ। अब तपाईँको के त भन्दाखेरि इन्डियालाई म आर्थिक सङ्कट उत्पन्न गराइन्छु भनेर राष्ट्रपति ट्रम्पले अहिले थ्रेटनिङ दिएको अवस्था हो र इन्डियाबाट जति पनि अमेरिकामा जाने गहुँ, चामल, मकै जति, मकै त हुँदै, मकै त अमेरिकामै हुन्छ, गहुँ चामल जति पनि छन् खाद्य पदार्थहरू ती तपाईँको बन्द गरिदिएको, अहिले इन्डियाले बन्द गरिदिएको। किन गरिदिएको भन्दा रसियाबाट चाहिँ कच्चा पदार्थ ल्याएर तेल जुन किसिमले इन्डियाले चाहिँ तपाईँको सप्लाई गरिरहेको छ इयुलाई अथवा युरोपलाई, अब गर्न नपाउने टेरिफ लाउने भन्ने जुन घोषणा गरे चाहिँ मतलब तपाईँको राष्ट्रपति ट्रम्पले, त्यसले के गर्यो भन्दा अब इन्डियाले चाहिँ मतलब तपाईँको खाद्यान्न बाली पनि बन्द गरिदियो र फार्मास्युटिकल जति पनि चाहिँ दबाई औषधि मूलहरू इन्डियाबाट चाहिँ अमेरिका जान्थ्यो त्यसलाई पनि तपाईँको कन्ट्रोल गर्ने मोदीले त्यो निर्णय गरे। र अब अहिले गएर तपाईँको के त भन्दा यिनीहरू चीन, रसिया र इन्डियाको जोइन्ट भेन्चरमा अगाडि चाहिँ मतलब जुन ब्रिक्सलाई अगाडि लाने जुन यिनीहरूले अहिले परिकल्पना गरेका छन्, यसले के देखायो भन्दा अबको ग्लोबल राजनीति अत्यासलाग्दो भएर गएको र अमेरिका बाँच्न नसक्ने, अमेरिकन नागरिकहरू बाँच्न नसक्ने अवस्था सिर्जना भएको अहिलेको अवस्था। र त्यहाँ चाहिँ 50वटै राष्ट्रमा विरोधा चाहिँ तपाईँको ट्रम्पको विरोधमा आवाज उठेको र नराम्रो गरी धसिएको अवस्था हो अमेरिका। यो पेरिफेरीमा अमेरिकाबाट निर्देशित राज्यहरू जुन चाहिँ मतलब नेपाल अहिले छ, अहिलेका जुन राजनीतिक दल छन् यिनीहरू अहिले सङ्कटमा छन् र यिनीहरूले दिशा नपाइरहेको अहिलेको अवस्था हो। र यिनीहरू अब अन्ततोगत्वा यिनीहरूको पतन सुनिश्चित छ, किनभने अहिलेसम्म गरेका यिनीहरूका क्रियाकलापले यिनीहरूले जनताको निकटतम भएर जनताको लागि भनेर केही काम नगरेको अवस्था भएको हुँदाखेरि यिनीहरूको पतन सुनिश्चित छ। र अब चाहिँ मलाई के त भन्ने पृथ्वी पथै यो मुलुकको चाहिँ एउटा निकास हो, जसले चाहिँ मुलुकलाई एउटा चाहिँ मतलब मुलुक बनाएर चाहिँ यो दियो। यो पथमा भोलि गएर तपाईँको नेपाली जनता, अधिकांश नेपाली जनताको जनमत त्यता तैरिसकेको अवस्थामा राजनीतिक दलहरू भाग्नु सिवा अरू केही हुँदैन। र यो मुलुकको लुट खसोट मचाउन जुन विदेशी शक्तिको आडमा जुन लुट खसोट यिनीहरूले मचाए, नेपालका नदीनाला जङ्गल तपाईँको जमिन सारा कुरा जसरी मचाएका छन्, यो चाहिँ मलाई तपाईँको एक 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 गरेर यो मुलुकले चाहिँ मलाई के त भन्दा यिनीहरूबाटै लिएर राज्य के त राज्य कोषमा जम्मा गरेर मुलुकलाई चाहिँ शिक्षा स्वास्थ्य र चाहिँ तपाईँको रोजगारको निमित्त एउटा खाका तयार नगरेसम्म यो मुलुकले निकास पनि पाउँदैन। र अब यी राजनीतिक दलबाट त यो बिल्कुलै यिनीहरूको पतन सुनिश्चित छ, अन्तर्राष्ट्रिय जगतबाटै यसरी क्लियर भइसकेको अवस्था हो। र अब नयाँ शक्ति यहाँ चाहिँ मलाई के त भने त्योसँग जुन अहिले ब्रिक्सको नीतिअनुसार फलोअप गर्ने शक्ति यहाँ चाहिँ मतलब भर्खर जुर्मुराइरहेको र त्यो सङ्गठनको रूपमा चाहिँ विकसित अहिले भइ नरहेको हुँदा के हुन्छ भन्ने कुरा मात्रै हामीले देख्न बाँकी रहेको। तर यो कुरो हाम्रो सामु आइसकेको अवस्था हो। के त भन्दा ब्रिक्सको नीति विकल्प नेपाल अन्त गयो भने बाँच्न सक्दैन, किन भन्दा उत्तर चीन र दक्षिण भारत सबै जोइन्ट भेन्चरमा यिनीहरू गइसकेपछि ब्रिक्सको नीतिमै नगए नेपाल टुक्रिन्छ, सकिन्छ अथवा विलय हुन्छ। त्यसैले ब्रिक्सको नीतिमा गएर आफ्नो सिङ्गो राष्ट्रलाई तपाईँको के त भने बचाउनुको निमित्त एउटा पृथ्वी पथको एउटा मार्गदर्शन लिएर तपाईँको अगाडि हिँड्यो भने नेपाल बच्छ, नत्र भने नेपाल पनि तपाईँको च्यातिने अवस्था, यो चाहिँ मलाई के त भन्दाखेरि नरहने विलय हुने अवस्थामा अहिले गएको स्थिति हो विश्व राजनीतिले। र यो खेललाई चाहिँ तपाईँको नजिकबाट हेरेर राजनीतिक दलहरूले यसलाई घुमाउन नसक्नुको कारण के भन्दा यिनीहरू पश्चिमका गोटी भएर जसरी हिजोबाट आए र पश्चिमको दानापानी जसरी खाएर जसरी यिनीहरू चाहिँ सबभन्दा प्यारो बने, मालिकको चाहिँ साहिलो बने, मालिकको साहिलो हुनुको कारणले गर्दा यिनीहरू यो मार्गदर्शनमा हिँड्न सक्दैन। र अन्ततोगत्वा यिनीहरूलाई चाहिँ मतलब यो मुलुक लुटेको पैसा नतानेसम्म यो मुलुकले राहत पनि पाउँदैन, नागरिकले राहत पनि पाउँदैन। मुलुक लुट्नेमा अरू छैनन्, यिनै राजनीतिक दलका कथित नेताहरू छन् जो उनीहरूका झोलेलाई चाहिँ मलाई साथमा राखेर एक्सर्साइज गरेका छन्। अब म त देख्छु राजनीतिक दलमा त मान्छे भन्ने रहन्छन्, मात्र चाहिँ नेताले जे भन्यो त्यसैलाई ओके गर्ने भेडा मात्रै रहेछन्। अब चियासलमा भेडा रहेछन्, तपाईँको के त भने बल्खुमा भेडा रहेछन्, नत्र भनेदेखि सैद्धान्तिक धरातल छोडेर चाहिँ तपाईँको विचलन भएको राजनीतिक दलको नेतृत्वलाई च्यालेन्ज दिन नसक्ने राजनीतिक दलको नेतृत्व कसरी नेतृत्व मान्ने? आज म हेर्छु तपाईँको के त भने मुलुक भ्रष्टाचारले दुङदुङती गनाइरहेको छ। जनता चाहिँ मलाई के त भने नेताले केही गर्छ कि, राज्य बचाउने क्रममा केही गर्छ कि, विकासका कुराहरू केही गर्छ कि, रोजगार शिक्षा स्वास्थ्यको लागि केही गर्छ कि भनेर जनताहरू चाहिँ मलाई के त भने नेताको मुख ताकिरहेको अवस्था छ। सदनमा गयो उसले खाएर उसले खायो मात्रै कुरो छ, उनीहरू बिचमै मात्रै लुसाचुँडीको कुरा छ, जनताको कुरो छैन। आज पुल बगाएर खप्नु छैन, नागरिकहरू तुइनबाट झुन्डिएर मरिरहेको अवस्था छ। तपाईँको के त भने मल खाद केही छैन किसानलाई, किसानलाई राहत भन्ने कुरो केही छैन, मात्र उनीहरूको के त भन्दाखेरि कसरी हुन्छ बचाउने कुरो मात्रै छ। त्यसैले गर्दा के भने यो व्यवस्था त यो पाल्नु नेपालको लागि धिक्कार हो, नेपाल र नेपालीको लागि। यो व्यवस्थालाई जसरी हुन्छ अन्त गर्नु नेपालीहरूको हितमा हुन्छ। तर त्यो चाहिँ के भएर भयो भन्दा अन्तर्राष्ट्रिय परिस्थिति, राजनीतिक दलको चाहिँ दल बिचमै तँ बढी खाने कि म बढी खाने भन्ने जुन उनीहरूको लडाइँ छ, यो लडाइँबाटै अब यसको निर्क्योल अब निस्किने अवस्था यिनीहरूले नै तयार गरेका छन्। अब यो जनताले आन्दोलन गरेर चाहिँ मलाई तपाईँको हिँड्दाखेरि जस्तो तिनकुने घटनामा जसरी गरे, यो मुलुकलाई चाहिएको चाहिँ मलाई के त एउटा जङ्गबहादुर थियो, जङ्गबहादुर अब निस्किन आँटो दुर्गा प्रसाई भनेपछि दुर्गा प्रसाई माथि नै चाहिँ जुन किसिमको यिनीहरूले तपाईँको के त भने विविध अभियोगहरू लगाएर जेलमा हाले, त्यसैले यी डराएर त्यसैले अरूबाट चाहिँ मलाई के त यो मुलुकमा परिवर्तन, यो मुलुकमा राजनीतिक शक्ति चेन्ज गर्ने अवस्था अरूसँग नभएको हुँदा अरूसँग यिनीहरू डराउँदै डराउँदैन, राप्रपा स्वयं डराउँदैनन्। तपाईँको के त भन्दा एकपटक यो प्रयोग भएका रवि लामिछाने स्वयं डराउँदैन। यो के त भने सहकारी केस, जनताको धन अपचलन भएको चाहिँ प्रमाणित भेटेर चाहिँ मलाई तपाईँको थुनिएको मात्रै हो। किनभने उनीहरूले जसरी प्रयोग गरे रवि लामिछानेलाई दुई दुईपटक गृहमन्त्री भएर उनको कुन हेरियो उनको चाहिँ मलाई के त भन्दा त्यो हेरेर उनीहरू आफै अब यसपटक डराउनु पर्ने अवस्था छैन, यो पश्चिमी शक्ति रहेछ, पश्चिमबाट सञ्चालित रहेछ भन्ने कुरो उनीहरूले बुझेर त्योसँग पनि डराएको अवस्था छैन। र एउटा जङ्गबहादुर निस्केको थियो दुर्गा प्रसाई, त्यसलाई चाहिँ मैले त्यसको कुन्जो भत्काइदिएपछि अब हामी ढुक्क भयौँ भनेर अहिले यिनीहरूको लोचाचोडी छ। र एउटा जङ्गबहादुर हिजो जनताले त्यसरी खोजेका थिए, त्यसको चाहिँ के त भने पटाक्षेप यिनीहरूले चाहिँ मलाई बुझेर यिनीहरूले चाहिँ हतकडी गरे, अर्थात् यिनीहरूले चाहिँ निस्तेज गरे। अब म के देख्छु भन्दा अब राजनीतिक दल यिनीहरूले निकास नपाएर यिनीहरूको मालिकभित्रै चाहिँ मलाई के त युरोपियन युनियनले पनि यिनीहरूलाई साथ नदिने, अमेरिकाको आफ्नै हविगत पातलो हुँदै गएको र अन्य कन्ट्रीसँग यिनीहरूको चाहिँ अहिले राजनीतिक शक्ति सन्तुलन नभएको हुँदा अब आज चाहिँ मलाई राजनीतिक दलभित्र सत्ता सङ्घर्ष अर्थात् पदको सङ्घर्ष अर्थात् लुट खसोटको सङ्घर्ष अहिले चलेको अवस्था भएको हुँदा एमाले भित्र पनि द्वन्द्व छ र काङ्ग्रेसभित्र पनि द्वन्द्व छ, अन्य राजनीतिक दलहरूसँग पनि द्वन्द्व छ र इभन राप्रपाभित्र पनि द्वन्द्व भएको अवस्था छ। त्यसैले म के देख्छु भन्दा यो द्वन्द्व यिनीहरूले नजिकै यसको छिनोफानो हुन्छ। यही द्वन्द्वको बिचबाट एउटा चाहिँ मलाई के त भन्दा राष्ट्रिय शक्ति तयार भएर अगाडि आउँछ भन्ने आकलन गर्न सकिन्छ। किन भन्दा जुर्मुराइरहेको राष्ट्रिय शक्ति र ब्रिक्सको नीतिमा आधारित भएर हिँड्न चाहने एउटा शक्ति यही बिचबाट चाहिँ तयार भएर अगाडि बढ्छ भन्ने कुरामा हामीले पक्का भए हुन्छ, त्यसमा ठोक्क गरे हुन्छ।
नेपाल अहिले जुन सङ्कटबाट गुज्रिरहेको छ र विकास नहुनु, सधैँ अस्थिरता रहिरहनु, यसको प्रमुख कारण भनेको इन्डो पश्चिमा शक्तिहरू। इन्डो पश्चिमा शक्तिहरूले नेपालका नेताहरूलाई प्रयोग गरेर यो अस्थिरता द्वन्द्व मचाइरहेका कुराहरू अहिले आइरहेका छन्। ती केही कुराहरू प्रमाणित पनि भएका छन्। अब नेपालमा राजनीतिक परिवर्तन हुने हो भने, व्यवस्था परिवर्तन हुने हो भने त्यसको निमित्त इन्डियाको महत्त्वपूर्ण भूमिका रहन्छ। इन्डियाले कस्तो खालको रणनीति चाल्छ र त्यसमा अमेरिकाले के भन्छ भन्ने कुरा चाहिँ राजनीतिलाई गहन रूपमा बुझेका मानिसहरूबाट यी कुरा आइरहेका छन्। अब इन्डियाको सन्दर्भ, प्रधानमन्त्री भएको केपी शर्मा ओली गएको असार 28 गते 2081 सालमा एक वर्ष क्रस भइसकेका छ। इन्डियाले खास गरी यो कङ्ग्रेस एमालेको गठबन्धनलाई रुचाएको देखिया थिएन। त्यसमा व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ केपी शर्मा ओलीलाई इन्डियाको पङ्क्तिले रुचाएको देखिँदैन र भ्रमणको लागि निम्तो पनि दिएको थिएन। तर प्रधानमन्त्रीको धेरै प्रयासपछि 16 सेप्टेम्बरमा चाहिँ इन्डियाले इन्डिया भ्रमणको लागि निम्तो दिएको छ। यो इन्डिया भ्रमणको निम्तोको कारण, यसको सङ्केत, त्यसपछिको परिस्थितिलाई केही आकलन गर्न सक्ने अवस्था छ? किन इन्डिया चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तो दिन बाध्य भयो अथवा यो भित्रको खेल के हो?
होइन, यस्तो छ, प्रधानमन्त्रीहरूले भदौ 29 गतेका दिन निमन्त्रणा गरेको भनेर एकपल्ट हावा फिटाइयो। तर चाहिँ मलाई आधिकारिक वेबसाइटमा हेर्दा आउँदा के देखियो भन्दा आधिकारिक रिपोर्ट तपाईँको इन्डियाले खड्गप्रसाद ओली, प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई निम्तो गरेको देखिएन, उसको वेबसाइटमा देखिएन। यहाँ केही चाहिँ मतलब तपाईँको गोदी मिडियाले चाहिँ प्रचार गरेको मात्रै देखियो। आधिकारिक रूपमा चाहिँ मतलब नेपालका प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई निम्तो गरेको अवस्था देखिएन। यही बिचमा के त भन्दा भदौ 29 सम्म प्रधानमन्त्री खड्गप्रसाद ओली सत्तामा रहन सक्छन् सक्दैन भन्ने कुरा आशंका अहिले चाहिँ चारैतिर मडारिएको अवस्था छ। किन भन्दा सानातिना दलहरू जो दुई तिहाई बहुमत लिएको अहिलेको खड्गप्रसाद ओलीको सरकार थियो, त्यसमा सानातिना दलहरूले आफ्नो के त भने समर्थन फिर्ता लिएको र नेपाली काङ्ग्रेसको शेखर गुटले अब चाहिँ मतलब राजनीतिक दलमा सङ्कट आएको र शेखर कोइरालाले आफ्नो चाहिँ दलीय दलको नेताको हैसियत कायम गर्नको लागि एक्सर्साइज गरेको हुँदा अब खड्गप्रसाद ओलीको सत्ता भदौ 29 सम्म जान्छ भन्ने कुरामा आशंका पैदा भएको स्थिति हो। त्यसमा पनि फेरि भने एमाले भित्रै विद्या भण्डारी समूहबाट चाहिँ मलाई के त भन्दा खड्गप्रसादलाई निकै समस्या परेको अवस्था। हिजोबाट त जुन मध्यरातिबाट जुन निर्णय भयो, अब एमाले त फुटको सङ्घारमै पुगेको अवस्था हुँदा के देखियो भन्नुहुन्छ भन्दा मलाई लाग्छ इन्डियाले प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई तपाईँको निम्तो दिएर स्वागत गरेर त्यहाँ गएर फेरि चाहिँ मलाई के त भने उनी एउटा शक्ति सञ्चयको महत्त्वपूर्ण पाठको एउटा तपाईँको कर्ताको रूपमा हुन्छन् भन्ने कुरामा दुविधा छ र त्यसमा चाहिँ मलाई हामीले आशंका लिने धेरै ठाउँहरू उनीहरूले तयार गरेका छन्। र मलाई लाग्छ के भन्दा अबको रणनीति विश्व परिवेशले के देखायो भन्दा अहिलेसम्म देखिएको जुन चाहिँ मतलब नेतृत्व तह यो इन्डो पश्चिमाबाट सञ्चालित भएको हुँदा ब्रिक्सको अवधारणामा अब तपाईँको संसार चल्ने अहिलेको चाहिँ मापदण्डलाई हेर्दा के देखिन्छ भन्दा अबको शक्ति भने नयाँ आउँछ, यिनीहरूबाट चाहिँ यो मुलुक अब चल्नेवाला छैन। आफै कुटाकुट आफै काटाकाट गरेर मर्ने अवस्था मात्रै हो। किनभने यिनीहरूको चाहिँ मतलब जाने गन्तव्य स्थल यिनीहरूको छैन र लक्षित खाका पनि छैन। यिनीहरूले मुलुकलाई कसरी चाहिँ मलाई के त भने विकास दिने, भावी पिँढीलाई कसरी चाहिँ मलाई निकास दिने, अब मुलुकलाई कसरी हिँडाउने भन्ने कुरो यिनीहरूको खाका कुनै पनि यो अहिलेको दलका नेताहरूसँग नभएको हुँदा अब बिचैमा चाहिँ मलाई के त पनि यिनीहरू सत्ता सङ्घर्ष लोभी पापीहरूको चाहिँ मलाई लडाइँमा यिनीहरू सकिन्छन् र बिचबाट यो ब्रिक्सको नीति अनुसार नेतृत्व निस्कनेवाला छ र यो तुरुन्तै निस्किन्छ। यो निस्किएपछि मुलुकले राहत पाउँछ। यिनीहरूबाट त आशा नगरे हुन्छ। यिनीहरू त के त भन्दा यो मुलुक खाने र यी उडुस मात्रै हुन्, यी चाहिँ मतलब झुका हुन्, यी किर्ना हुन्। यिनीहरूले रगत चुस्ने, गरिबको रगत चुस्ने र खाने, पुर्लुको लड्ने मात्रै हो। र यिनीहरूले जति चुस्या छ त्यो सबै चाहिँ मतलब तपाईँको निकालेर राज्यकोषमा जम्मा गरेर मुलुकलाई चाहिँ मलाई के त सही दिशा दिएर, जसरी श्री 5 महेन्द्रले चाहिँ 8 वर्षको दरमियान यो मुलुकलाई एउटा नयाँ मुलुकको रूपमा चाहिँ रूपान्तरित गरेका थिए, एउटा विकासको एउटा चाहिँ पूर्वाधार तयार गरेका थिए, त्यसरी नै नगरेसम्म यो मुलुक बाँच्नेवाला छैन। यो चाहिँ तपाईँको यिनीहरूकै कारणले र विश्व ग्लोबल राजनीतिक अवस्थाले यो आउँदैछ। यो अब हामीले एकजना आत्तिनुपर्ने अवस्था छैन, यो हाम्रा सन्निकट छ, हाम्रो अगाडि आँगनमा आइसकेको अवस्था छ। अब यो ब्रिक्सको नीति अवधारणा अगाडि बढ्ने बित्तिकै नेपालमा नयाँ सिराबाट चाहिँ मुलुक जान्छ र नयाँ नेतृत्व आउँछ। यी सबै चाहिँ मतलब अपराधीहरू खोरमा पस्छन्, यिनीहरूले लुटेको धनहरू चाहिँ फिर्ता हुन्छ, फिर्ता गराउँछ। अनि त्यस पछाडि मुलुक चलाउनलाई कुनै दुविधा हुँदैन, किन राज्यको त 26 खरब रुपियाँ त यिनीहरूले खाएका छन्।
26 खरबको विकास के यिनीहरूले देखाउन सक्छन्? सबै त यिनीहरूले लुटी खाएका हुन्। 26 खरब मुलुकलाई चाहिँ मलाई के त भने ऋण लागेको छ अहिले अवस्था। त्यसैले गर्दा त्यत्रो 26 खरब चाहिँ ऋण खाएर न त शिक्षा दिए, न त स्वास्थ्य दिए, न रोजगार दिए, न उद्योग दिए। अब भन्छन् के त भने हामीले गऱ्यौँ, अब कसले विश्वास गर्ने? त्यसैले गर्दा यिनीहरूलाई जसरी हुन्छ यिनीहरूको पतन र यिनीहरूलाई जेलमा हालेर एउटा त्यो शक्ति ब्रिक्सको नीति अनुसार हिँड्ने शक्तिले तपाईँको पृथ्वी पथलाई चाहिँ अँगालेर अगाडि बढेको खण्डमा अथवा अगाडि बढ्छ सुनिश्चित छ यसमा। त्यसैबाट मात्रै मुलुकले निकास पाउँछ।
नेपाल अब यथास्थितिमा अगाडि जान सक्दैन, यो व्यवस्था र अहिलेको पात्रहरू यी जम्मै चाहिँ अब अन्त्यको नजिक छन् भनेर भन्नुभयो। नेपालको राजनीतिक परिवर्तन अन्तर्राष्ट्रिय भू राजनीतिले नै प्रमुख भूमिका निर्धारण गर्छ भनेर तपाईँले जे भन्नुभयो, यो पछिल्लो समय अहिले के आइरहेको छ भने नेपालको राजनीतिको सन्दर्भमा र खास गरी एसिया, दक्षिण एसियामा जुन सुरक्षाको खतरा पैदा भयो त्यसलाई मध्यनजर गरेर चीन, रुस र इन्डिया नेपालको सन्दर्भमा, दक्षिण एसियाको सन्दर्भमा एक ठाउँमा उभिएका छन्, उनीहरूको भित्री त्यो तयारी छ भन्ने कोणबाट चर्चा भइरहेको छ। खास गरी नेपालको सन्दर्भमा यी तीनटा मुलुकहरू एक ठाउँमा छन् कि छैनन्? यदि त्यस्तो परिस्थिति हो भने यहाँभित्र विकल्पमा त कुनै शक्ति चाहियो होला, त्यसको निमित्त कस्तो शक्ति पैदा होला? नयाँ शक्ति त तपाईँले भनिरहनु भएको छ, ती शक्तिहरूको खास गरी नेपालप्रतिको भूमिका र चासो चाहिँ पछिल्लो समय कस्तो देखिन्छ, शक्ति के आउँछ यहाँ?
यो शक्ति कस्तो देखियो भन्नुहुन्छ भन्दा सिधा प्रश्न तपाईँलाई भन्छु, यी राजनीतिक दलहरूले जुन अहिले गरिरहेका छन् इन्डो वेस्टको डिजाइनबाट चाहिँ जुन यिनीहरू खेतालोगिरी गरिरहेका छन् र पश्चिमाबाट निर्देशित चाहिँ राजनीति गरेर आफ्नो मालिकको साहिलो बन्ने र तपाईँको दलको हालीमुहाली गरेर मुलुक लुटी खाने मात्रै जुन खालको परिपाटी यिनीहरूले तयार गरिरहेका छन्, यसको ठिक अपोजिट, यसको ठिक विरुद्धमा जाने मतलब के त भन्दा अबको नेतृत्वले मार्गदर्शन गरेको छ र त्यो खाका मोटामोटी तयार भइसकेको अवस्था छ। र यो कस्तो भन्ने पृथ्वी पथमा त्यो खाका कस्तो छ भन्नुहुन्छ भने जसरी महेन्द्रले चाहिँ मलाई तपाईँको नीति अवलम्बन गरेको थियो राजा महेन्द्रले, त्यही नीति प्रतिपादन गरेर अब ब्रिक्स मजबुत भएको भोलिपल्टदेखि नै यो तुरुन्त हुनेवाला छ। यो किन भन्दाखेरि अमेरिकाले टेरिफ चाहिँ 100% लगाइदिएपछि र इन्डियाको अर्थतन्त्रलाई तहस नहस गर्ने घोषणा गरिसकेपछि अब के आयो भन्नुहुन्छ भन्दा अमेरिकाको नीति विरुद्ध इन्डिया, रुस र चीन एक भएर जाने मलाई के त भने एसिया प्रशान्त क्षेत्रमा तपाईँको विश्व शक्तिको ताज ल्याएरै छोड्ने र पश्चिमालाई एउटा खेदेरै भगाएरै छोड्ने नीतिमा यिनीहरू चाहिँ कटिबद्ध भएको अहिलेको परिस्थिति हो। यो परिस्थितिले के देखायो भन्नुहुन्छ भने निश्चित रूपमा तपाईँको पृथ्वीपथ यो मुलुकमा स्थापित हुने भयो र जति पनि यिनीहरूले चाहिँ मलाई तपाईँको सडिएका गलेका पत्रु चाहिँ तपाईँको मार्क्स, लेनिन, चाउचेस्कु भनेर जुन नीति जनतालाई चाहिँ झुक्याएर खाएका थिए, यो सबै तपाईँको डस्टबिनमा हालेर पृथ्वी पथ अगाडि गएर यिनीहरूले चाहिँ मलाई अङ्गीकार गरेको नीतिलाई चाहिँ तपाईँको कुल्चिएर यिनीहरूले चाहिँ मुलुक लुटी खाएको 26 खरब जुन यो मुलुकलाई भार लगाएको छ त्यो सबै रकम यिनी राजनीतिक दलले लुटी खाएको हुँदा यिनीहरूबाट चाहिँ त्यो असुल गरेर मुलुकको चाहिँ मलाई के त भने जग्गा जमिन खोला नाला जसरी यिनीहरूले चाहिँ सन्धि गरेर पैसा खाएका थिए त्यो सबै चाहिँ तपाईँको तानेर यो मुलुकमा चाहिँ मलाई के त लगानी गर्ने परिपाटी अब नेपालमा चाँडै हुँदैछ। अब यसका लागि तपाईँको कसैले यो हुँदैन कि भनेर तपाईँको शङ्का लिनुपर्ने ठाउँ छैन। किन भन्दा अब यसरी विश्व चल्दैन, यसरी मुलुक चल्दैन, यसरी चाहिँ मलाई संसार चल्दैन। यो कुरो युरोपियन युनियन पनि डिसाइड गरिसकेर अब युरोप पनि तपाईँको के त भने अब सङ्कट आइसकेको अवस्था छ युरोपमा पनि, र अमेरिका त तपाईँको खाद्यान्नले मर्ने अवस्था छ, किनभने खाद्यान्न रोकिसक्यो, तपाईँको त दबाई औषधि मूल्य चाहिँ इन्डियाले दिने रोकिसक्यो। अब तपाईँको के त भन्दाखेरि अन्तर्राष्ट्रियबाट जाने कुराहरू चाहिँ मलाई उसका टेरिफका कारणले गर्दा हुँदै तपाईँको जाने सबै रोकिसक्यो। र त्यसैले अब के देखियो भन्नुहुन्छ भन्दाखेरि ब्रिक्सको नीति अगाडि बढेर मुलुकले त्यसैमा जाने मलाई त्यसैको परिपाटीमा तयार भएको नेतृत्वले मात्रै यो मुलुकलाई राह दिन्छ। यी जाने मलाई के त भने चुसा, यी जाने मलाई डाइनाहरू, यी जाने के त भन्दा उडुसहरू, यी चाहिँ तपाईँको के त भने रगत चुस्ने जुकाहरू र किर्नाहरू चाहिँ नि निश्चित रूपमा यिनीहरूलाई जेलै हाल्नुपर्छ र यिनीहरूबाट त्यो असुल नै पर्छ। यो मुलुकको जति लुटेको छ 26 खरब रुपियाँ, विकासको नाममा जुन 26 खरब ऋण लिएको छ त्यो ऋण सबै यिनीहरूले खाएका छन्। त्यो सबै चाहिँ मलाई नेपालको राष्ट्रिय झिकुटीमा चाहिँ मलाई तपाईँको जम्मा गरेर मुलुकलाई शिक्षा, स्वास्थ्य, रोजगार, उद्योगको चाहिँ मलाई खाका तयार भइसकेको छ, त्यसलाई चाहिँ निर्धारित गरेर अगाडि बढ्नुपर्छ। तब यो मुलुकले निकास पाउँछ र मुलुकमा एउटा चाहिँ नयाँ दिशा, नयाँ बिहानी सुरु हुन्छ भन्ने कुरामा ढुक्क भए हुन्छ।
नेपालमा परिवर्तन हुन सम्भव पनि थियो र यसभन्दा अगाडि नै परिवर्तन भइसक्नु पर्थ्यो भन्ने खालको चर्चा पनि आइरहेको छ। तर त्यसको प्रमुख कारण चाहिँ नेपालको परिवर्तन हुन नसक्नुको प्रमुख कारण चाहिँ इन्डिया नेपालको हित चाहँदैन, इन्डिया सधैँ बाधक हो, त्यस कारणले नेपालको परिवर्तन भइरहेको छैन। अहिलेको परिस्थितिमा चीन र रुस त एक ठाउँ उभिएको छ, तर इन्डियाको भूमिकाको विषय अझै पनि शङ्कास्पद छ। नेपाललाई सधैँ दुःख दिइरहौँ र नेपाल चाहिँ अगाडि बढोस् भन्ने उनको भित्री चाहना छैन भन्ने कोणबाट पनि हेरिएको छ। इन्डिया बाधक बन्न सक्छ कि अहिलेको परिस्थितिमा, अथवा के छ? इन्डिया खास गरी नेपालको असल मित्र होइन भन्छन्, के हो खास?
होइन, यस्तो छ, इन्डियाले तपाईँको हिजोदेखि नै तपाईँको सुगौली सन्धिदेखि नै नेपाललाई एउटा स्टेटको रूपमा उसले चाहिँ मलाई जुन मूल्य र मान्यता गरेको थियो त्यो होइन रहेछ भन्ने कुरा सधैँ सधैँ पटक पटक नेपालले दुःख पायो, नेपालमाथि दुःख दियो। तर चाहिँ मलाई नेपालीहरूले त्यो हामी नेपालीहरूले त्यो दुःख बिहोर्यौँ। तर इन्डियाले त्यो नीतिलाई तपाईँको परिमार्जन नगरेसम्म इन्डिया पनि बाँच्ने अवस्था छैन। किन भन्दा तपाईँ उसको मात्रै शक्तिले तपाईँको ब्रिक्सको अवधारणा अगाडि बढ्दैन। यहाँ त्रिपक्षीय शक्ति छ। रुसको फ्युल बेगर ऊ नबाच्ने, रुसको चाहिँ मतलब तपाईँको हात हतियार बेगर इन्डिया पनि नबाच्ने भएको हुँदा यिनीहरूको टिटी गहिरो रूपमा चाहिँ गएको र चिनको जतिको टेक्नोलोजी अर्थात् एडभान्स टेक्नोलोजीमा यसमा चाहिँ खेल्न पाउँदा हुँदी रुस र इन्डियाको चाहिँ उसमा खेल्न पाउँदा मात्रै विश्वको चाहिँ ताज आफ्ना हातमा हुने भएको हुँदा अब इन्डियाले नेपाललाई जुन किसिमले हिजो हेर्थ्यो त्यो ढङ्गबाट हेर्न उसले चाहिँ मलाई के त भन्दा हेऱ्यो भने रसा र चाइनाले यसलाई चाहिँ काउन्टर दिने अवस्था सिर्जना हुन्छ। किनभने त्यसरी हेऱ्यो भने त पश्चिममा घुस्छ, पश्चिममा घुस्ने बित्तिकै चिनलाई अप्ठ्यारो पर्छ। त्यही अवधारणा लिएर के त भन्दा ब्रिक्सको नीति अगाडि बढ्ने साथ यो नेतृत्व तयार भएर बसेको छ। त्यो ठ्याक्क त्यसले चाहिँ मलाई के त सबै खाकाहरू तयार छन्। अनि यो खाका चाहिँ मलाई तपाईँको मुलुकमा तपाईँको सर्र बिछ्याएपछि के हुन्छ भन्दाखेरि निश्चित रूपमा यी दलालगिरी गरेर मुलुक लुटी खाने लुटेराहरू जेलमा पर्छन् र मुलुक लुटिएको चाहिँ रकमहरू तपाईँको राज्य कोषमा जम्मा भएर अनि नेपालले एउटा आफ्नो गति लिन्छ र तपाईँको यहाँबाट चाहिँ पलायन भएका युवा युवतीहरूलाई रोजगारको निमित्त यी उद्योगहरूको एउटा चाहिँ मलाई खाकाहरू जुन त्यो त चाइनाले भनिसकेको छ, म चाहिँ मलाई तपाईँको नेपाललाई दिने उद्योगका खाकाहरू म टोटल दिन्छु। तब नेतृत्व मात्रै परिवर्तन चाहिँ मलाई चाहिएको छ। यो अहिलेको चाहिँ पश्चिमा शक्तिको नेतृत्वलाई म दिन्न, किन भन्दाखेरि यो चाहिँ मलाई चुसी खाने हो, चुसी खानेलाई गरी खानेलाई मात्रै दिने हो भन्ने कुरा त सी जिनपिङले चाहिँ मलाई त उसको आफ्नो चाहिँ खाकामै चाहिँ मलाई सी जिनपिङले दिइसकेको अवस्था हो। त्यसैले म के देख्छु भन्नुहुन्छ भने अब नेपाल परिवर्तनको एकदम सन्निकटमा छ। यी चाहिँ अपराधीहरू अब जेलमा जानेवाला छन् र विश्व राजनीति रङ्गमञ्चले यो निश्चित गरिसक्यो कि अब ब्रिक्सको नीति नै अब संसारमा अगाडि बढेर जान्छ। आज अफ्रिकाले त्यही स्वीकारेको छ। तपाईँको इभन तपाईँको के त भने यो अस्ट्रेलियाधरि तपाईँको अमेरिकासँग बायस भएको अवस्था छ। अब अहिले गएर तपाईँको के त भने मध्यपूर्व एसियाका शक्ति पनि तपाईँको ब्रिक्सलाई नै मूल्य मान्यतामा, ब्रिक्सकै मूल्य मान्यतामा जाने अवस्था सिर्जना भएको हुँदा अब ब्रिक्स नै संसारको तपाईँको पनि विश्व शक्तिको ताज लिएर बस्ने चिन नै हुने हुँदाखेरि अब हामी त्यति धेरै कुर्नुपर्छ जस्तो लाग्दैन र यी लम्पटहरू, यी किर्नाहरू एक आपसमा अब अहिले जुधिरहेको अवस्था छ। कहिले मध्यराति इन्साफ गर्छन्, निर्णय गर्छन्, कहिले चाहिँ मतलब तपाईँको कसैको घरमा गएर छलफल गर्छन्। के त भने राष्ट्र राष्ट्रियताको कुरालाई आफ्नो आफ्नो सम्झिन्छन्। यो नागरिकको जिम्मेवारी र जवाबदेही हो हाम्रो, हामीले त्यसलाई निर्वाह गर्नुपर्छ भन्ने कुरा यिनीहरूले जुन अहिलेसम्म बुझेका छैनन् र यी त तपाईँको के त लम्पट हुन्, यी पाखण्ड हुन्, किन भन्दा जसले जसको लागि भनेर चाहिँ पठाएको छ, जनताको लागि जनताद्वारा शासन गरिने व्यवस्थामा चाहिँ मतलब नेतृत्व भएर तपाईँको जवाबदेहिता र तपाईँको जिम्मेवारी नभएपछि त्यसको परिणाम उनीहरूले बिहोर्न आफू तयार हुनुपर्छ। किन भन्दाखेरि उनीहरूले त्यो गरेका छैनन्। यी जुकाहरू अवश्य सुनिश्चित रूपमा मर्नेछन् र मुलुकले नयाँ बिहानी पाउनेछ। यो बिहानी अब त्यति धेरै कुर्नुपर्छ जस्तो लाग्दैन, किन समयले निर्धारण गरिसक्यो। अब हिजोसम्म तपाईँको के त भन्दाखेरि समय आएको थिएन र हिजो परिवर्तन हुन सकेन, तर अब समय आयो, नेतृत्व स्वयं आफै आउँछ र यसको खाकाहरू जो भन्नुभयो खाकाहरू तयार भइसकेको छ। विद्वत परिषदबाट चाहिँ यो नेपालको चाहिँ राष्ट्रिय शक्ति जुन राष्ट्रवादी धार जसबाट चाहिँ के त भन्दा यी खाकाहरू सब तयार भइसकेको अवस्था छ। यसलाई कार्य प्रतिपादनमा लान तपाईँको मात्रै बाँकी, यिनीहरूको पतनपछि त्यो सुनिश्चित रूपमा अगाडि बढ्छ र नेपालले नयाँ बिहानी पाउनेछ।
नेपालमा परिवर्तन अब रोकिँदैन भनेर तपाईँले जे भन्नुभयो, तर एउटा चाहिँ बडो चिन्ताको विषय पनि जो अन्तर्राष्ट्रिय शक्तिले नेपाललाई एउटा खेल मैदान बनाएर फेरि अझ अस्थिरता र द्वन्द्वको परिस्थिति सृजना हुने कि भन्ने कोणबाट पनि हेरिएको छ।
रोकिँदैन, यो कसैले रोक्दा रोकिँदैन।
म अमेरिकाको सन्दर्भ अलिकति उठाउँछु। अमेरिकाले पछिल्लो समय नेपालमा चाहिँ एमसीसी जो थियो त्यसलाई फेरि निरन्तरता दिने भनेर ट्रम्प प्रशासनले निर्णय गरेको छ र सञ्चार माध्यममा भित्री रूपमा के आइरहेको छ भने अमेरिकाको अहिले मुख्य केन्द्र, त्यसको शत्रुको केन्द्र भनेको चीन, दक्षिण एसिया, दक्षिण एसियामा नेपाल। र नेपालको लागि उसले के गरिरहेको छ भने खास गरी चीनलाई केन्द्रित गरेर 50,000 तिब्बती शरणार्थी चाहिँ नेपालमा भित्राइँदैछ, त्यसको निमित्त एउटा स्थान बनाइँदैछ। त्यो भित्री रूपमा उसको त्यो तयारी छ। एमसीसी फेरि निरन्तरता दिनुको कारण पनि त्यही हो भनेर भनिएको छ। यसले अस्थिरता सिर्जना गर्ने र अमेरिकाको भूमिकाको कारणले गर्दाखेरि यहाँ डरलाग्दो स्थिति त सिर्जना हुने होइन भन्ने कोणबाट पनि हेरिएको छ नि, कसरी यसलाई?
होइन, यस्तो छ, हिजोको परिस्थितिमा तपाईँले राखेको प्रश्न सही हो। हिजोको परिस्थिति थियो भने अमेरिकाले त्यो गर्न सक्थ्यो। आज त के त भने अमेरिकाको निर्णयलाई तपाईँको स्वीकार्ने कोही छैन। उसकै 50वटा राष्ट्रमा आज चाहिँ राष्ट्रपति ट्रम्पको विरुद्धमा आवाज उठिरहेको छ, महँगी बढिरहेछ, बेरोजगार भइरहेछन् मान्छे। तपाईँको के त भन्दाखेरि यति बाहिरबाट जाने अमेरिकामा त केही उत्पादन हुँदैन, हुने भने अलिअलि तपाईँको के त भने मकै र ऊ हो, अब त्यो चाइनाले खेती गर्दाखेरि हुने हो, चाइनाले त्यो आफ्नो झिकिहाल्यो। अब मल खाद जाने मलाई अन्तबाट आउने कुरो आएन। अब तपाईँको के त भने जति पनि बाहिरबाट चामल र गहुँ इन्डियाबाट जान्थ्यो त्यो रोकिदिइहाल्यो। भनेपछि अमेरिका आफ्नै जाने मतलब गर्ने कारणले, आफ्नै निर्णयको कारणले गर्दा हुँदी यति अस्तव्यस्त रहेको अवस्थामा छ र यसले अन्तर्राष्ट्रमा गएर आफ्नो भूमिका खेल्न सक्ने उसँग ल्याकत पनि रहेन। एक त नेटो शक्ति उसको एउटा शक्ति थियो, नेटो शक्ति नै एकदम चुर भएर गयो, अर्थात् झुर भएर गयो, उसले त्यो शक्तिले केही काम गर्न नसक्ने अवस्था भयो। अनि युएनलाई जसरी हिँडाउँथ्यो ऊ युएनलाई हिँडाउन नसक्ने अवस्थामा अहिले अमेरिका पुगेको छ र उसले गरेको निर्देशनलाई स्वीकार्ने जमाना भनेको चाहिँ मतलब अहिले स्वीकार्ने शक्ति जुन छ त्यो अहिले चाहिँ मतलब क्षीण हुँदै गएको हुँदाखेरि यसको यी सबै जति पनि फलागे पनि अब चीनको विरुद्धमा यहाँ जति एक्सर्साइज गर्न खोजे पनि अमेरिकाले सक्दैन। अब यसको लागि काउन्टर दिन चाइना पनि तयार छ र अब यसलाई चाहिँ कसरी चाहिँ खेल्नुपर्छ खेल भनेर उसले पनि आफ्नो तरिका यहाँ चाहिँ तह मिलाइसकेको हुँदाखेरि अब ग्लोबल राजनीतिमा विश्व शक्तिको ताज चीनले लियो लियो, यसमा दुई मात्रै रहेन। ब्रिक्सको अवधारणा अब एकपटक विश्वले यसलाई अङ्गीकारै गर्ने भयो र त्यो अवधारणामा चाहिँ नेपालको खाका पनि तयार हुने हुँदा अब तपाईँ हामीले मात्र समय कुर्न मात्रै बाँकी हो र अब यो सुनिश्चित छ हामी परिवर्तनको एकदम निकटतमा छौँ र यो काम तुरुन्तै हुनेवाला छ, धेरै टाढा जाँदैन, धेरै हदै टाढा गए 6 महिना हो, त्यो पनि मलाई त लाग्छ 6 महिना पनि पुग्दैन। अहिलेको परिवेशले त्यही देखाउँछ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट नमस्ते, श्रोतागणहरू सबैलाई मेरो सादर नमन।